नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचय भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी सर्वे रिसर्च अर्थात् सर्वेक्षण अनुसन्धानका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। कुनै विषयको योजना लागू गर्न तथा अनुसन्धानका विभिन्न पक्षहरूमा जानकारी प्राप्त गर्ने उद्देश्यले बृहत रूपमा प्रश्नावली, अन्तर्वार्ता आदि माध्यमबाट अध्ययन अनुसन्धान गर्ने प्रक्रियालाई सर्वेक्षण भनिन्छ। सामाजिक घटनाहरूको कारण जनसरोकारका विषयमा जनताको विचार बुझ्न, राजनैतिक तथा भौगोलिक सिमाना फेरबदल गर्न, विभिन्न कार्यक्रमहरूको प्रभावकारिता जाँच गर्न इत्यादि विषयमा जानकारी लिने उद्देश्यले सर्वेक्षण गरिन्छ। छिटो प्रतिक्रिया बुझ्नका लागि यो विधि उपयुक्त मानिन्छ। अनुसन्धानको विषय, उद्देश्य र क्षेत्र हेरी नमुना छनौट विधि अवलम्बन गर्नका साथै गणना विधिको पनि प्रयोग गरिन्छ। आजकाल सर्वेक्षण विधिको माध्यमबाट चुनावी परिमाणको अग्रिम ज्ञान हासिल गर्न, बजार व्यवस्थापनलाई सुदृढ गर्ने, विभिन्न जनसरोकारका विषयमा नागरिक चेतनाको मापन गर्नमा नमुना सङ्ख्यात्मक तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्छ। साधारण अनुसन्धान गर्नु परेमा सर्वेक्षण विधि प्रयोग गर्न सकिन्छ। सर्वेक्षण विधिका दुईवटा प्रकार रहेका छन्, एउटा वर्णनात्मक सर्वेक्षण र अर्को विश्लेषणात्मक सर्वेक्षण। आउनुहोस्, सुरुमा वर्णनात्मक सर्वेक्षणका बारेमा चर्चा गरौँ। यस सर्वेक्षण अन्तर्गत अध्ययन क्षेत्र वा विषयको बारेमा विभिन्न तथ्याङ्क सङ्कलन गरी त्यसको अवस्थाको बारेमा वर्णन गरिन्छ। यसमा अनुसन्धानबाट के कस्ता तथ्यहरू पत्ता लगाउनु पर्ने सो प्रष्ट गरिन्छ। वर्णनात्मक सर्वेक्षणमा एकभन्दा बढी तथ्य सत्य सुविचारको सम्बन्ध छ वा कुनै पनि हाइपोथेसिस अथवा परिकल्पनालाई लिएर परीक्षण गर्नुपर्ने वा भविष्यवाणी गर्नुपर्ने बाध्यता हुँदैन। यसैगरी विश्लेषणात्मक सर्वेक्षण, यो विधिले अध्ययन क्षेत्र वा विषयको बारेमा प्राप्त तथ्याङ्कको आधारमा सम्बन्धित क्षेत्र वा विषयको अवस्था किन उस्तै छ भन्ने बारेमा विश्लेषण गर्छ। दुई वा सोभन्दा बढी चलहरू प्रयोग गरी प्रश्नावली वा परिकल्पनाको माध्यमबाट परीक्षण गरिन्छ। जस्तो कि टेलिभिजन सञ्चालकहरूले मानिसले दैनिकी जीवनमा टेलिभिजन हेर्ने बानीमा बजारमा के कस्तो भूमिका खेलेको छ भन्ने बारेमा विश्लेषणात्मक सर्वेक्षण गर्न सकिन्छ। मिडिया अनुसन्धानकर्ताहरूले सर्वेक्षण विधिद्वारा गरिने अनुसन्धानका फाइदा तथा बेफाइदाहरू पनि हुन्छन् भनेका छन्। सर्वेक्षण विधि समस्याको खोज गर्न तथा यथार्थ पत्ता लगाउन प्रयोग गर्न सकिन्छ तथा यसमा लागत पनि कम पर्छ भनेका छन्। ठूलो सङ्ख्या क्षेत्रको तथ्याङ्क एकै पटकमा सङ्कलन गर्न सकिने तथा जुनसुकै स्थानमा पनि सर्वेक्षण प्रयोग गर्न सकिने यसका फाइदाहरूको रूपमा प्रस्तुत गरेका छन्। अर्कोतर्फ प्रश्नहरूमा अनुपयुक्त शब्द, वाक्य तथा प्रश्नकर्ताहरू निष्पक्ष नहुन सक्दछन्, उत्तरदाताहरू सही नहुन पनि सक्दछन् इत्यादि यसका बेफाइदा हुन सक्छन् भनेका पनि छन्। यसका जेजस्ता समस्याहरू भए तापनि सर्वेक्षण विधिले विश्वसनीयता तथा प्रयोग गर्न योग्य सूचना तथा जानकारीहरू उत्पादन गर्नमा सहयोग गरेको छ। दर्शक तथा पाठकहरूको बारेमा उपयुक्त हुने जानकारीहरू यो विधिबाट सङ्कलन गर्न सकिन्छ। श्रोताहरू, आजको बसाइमा हामीले सर्वे रिसर्च अर्थात् सर्वेक्षण अनुसन्धानका बारेमा चर्चा गर्यौँ। आगामी बसाइमा पनि आम सञ्चार र पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।